Hello guys, welcome to my another video. So आज चाहिँ हामी अब म निस्किसकेँ, हतार हतारमा निस्केको, त्यही भएर भिडियो बनाउनु पाइनँ। रुमबाट निस्केको बेला चाहिँ हामी चाहिँ आज जान लागेको गोल्डन बिच, जुन चाहिँ सोर लाइन नजिकै छ, मेरो रुम नजिकै छ, रुमबाट 15 मिनट जति छ। तर हामी एउटा दिदीलाई लिन जान लागेको आज पहिला, त्यो दिदीलाई लिएर अनि बल्ल हामी जान्छौँ त्यहाँ। त्यसैले पहिला चाहिँ हामी नर्थ गेट स्टेसन जान लागेको, मेट्रो स्टेसन। दिदी आउनुहुन्छ, दिदीसँग अनि त्यसपछि हामी जान्छौँ, बिच जान्छौँ, यसो एकछिन घुम्छौँ, रमाइलो गर्छौँ, फोटो भिडियो खिच्छौँ, अनि त्यसपछि घर जान्छौँ।
यो लेफ्टको चाहिँ सियाटलको स्टेडियम हो जहाँ वर्ल्ड कपको म्याच हुँदै थियो। हामीले चाहिँ यहाँ एउटा एक्जिट लिनुपर्ने थियो तर मिस भयो, अनि त्यही भएर अब घुमेर फेरि जानुपर्ने भयो। यहाँ मेट्रो स्टेसन नि पुग्यौँ, अब दिदीलाई पिक गर्छौँ अनि जान्छौँ हामी।
हामी यहाँ अब मेट्रो स्टेसनबाट निस्किसक्यौँ, दिदीलाई लिइसक्यौँ। दिदी आइ भन्नु, दिदीलाई लिएर अब चाहिँ जान लागेको हामी बिच।
गाडी चाहिँ यहीँ माथि पार्क गरेँ। अब
6 मिनट हिँडेपछि तल बिचमा पुगिन्छ। बिचमा पुगेपछि हजुरहरूलाई म बिच देखाउँछु, हामी के के गर्छौँ देखाउँछु, अपडेट गर्छु। अब यहाँबाट भर्याङ झरेर अनि तल बिच छ। अलिकति भर्याङ झर्दा त ठिक छ, आउने बेला चाहिँ अलिक गाह्रो हुन्छ जस्तो छ। यत्रो भर्याङ चढ्न त थाकिन्छ। म पनि हिँड्दैछु, मेरो गिम्बलको चाहिँ चार्ज सकेर अब चाहिँ हातले नै रेकर्ड गरेर भिडियो बनाउँदैछु, त्यही भएर अलि नजिक नजिक जस्तो देखिरह। म नि अब हिँड्दैछु। अब यहाँबाट भर्याङ चाहिँ झरिसकेँ, भर्याङ झरेर अब बाटोबाट अलि हिँडेपछि अगाडि म्याप हेर्दैछन्, हिँड्दैछन्, अनि हिँड्दै गएपछि अनि त्यसपछि बिचमा पुग्छौँ। बिच यहीँ तल छ, यहाँबाट देखिरहेछ अलिअलि, तर त्यस्तो क्लियर छैन। तल गएपछि म राम्ररी देखाउँछु। म चाहिँ अब बिचमा पुगिसकेँ है। अब रोड क्रस गरेर यहीँ पारी छ बिच, बिचमा देखाउँछु हजुरहरूलाई। यो चाहिँ हनी बकेट हो। हनी बकेट चाहिँ फेरि हनी पाउने ठाउँ होइन है, यहाँ चाहिँ फेरि पिसाब लाग्यो भने पिसाब फेर्ने ठाउँ हो। यहाँ मान्छेहरू रमाइलो गरिरहेछ, पार्क पनि छ, बिच पनि छ, मान्छेहरू यहाँ खेलिरहेछ। त्यहाँ त्यो बालुवामाथि भलिबल नेट राखेर यहाँ मान्छेहरू भलिबल खेल्छ, खाली खुट्टा खेल्ने हो यहाँ चाहिँ। बिच यत्रो ठुलो छ, यत्रो मान्छेहरू छ यहाँ हिँडिरहेछौँ। उता चाहिँ के भन्छ, उता चाहिँ हेर्नु, त्यो चाहिँ बोटहरू हो। यो चाहिँ स्यान्डै स्यान्ड छ यता, सब मान्छेहरू यहाँ आउँछ, बसेको हुन्छ। यहाँ माछाहरूको पुरै छ, सी एनिमलहरूको। जुत्ता खोलेर हातमा राखिसकेँ र खाली खुट्टा हिँडिरहेको छु। ट्र्याक लाउने भनेको थिएँ, बिर्सेर प्यान्टै लगाएर आएछु, तर केही छैन, प्यान्ट फोल्ड गरेर बसेँ। स्यान्डमा हिँडिरहेको छु, तर लास्टै तातो छ, खुट्टा पोलिसक्यो, फोका उठ्यो भने छैन बेलुका खुट्टामा। लास्टै तातो छ, पुरै पोलिरहेछ। त्यही नि जुत्ता लगाएको भए जुत्ताभित्र पुरै बालुवा छिर्थ्यो, त्यही भएर चाहिँ जुत्ता नलाएको, जुत्ता खोलेर हिँडिरहेको छु। यहाँ चाहिँ बिच अब यस्तै हुन्छ यहाँको। बल्ल अलि चिसो भयो, यहाँ पानीको छेउमा आएपछि पानीको यहाँसम्म आउँछ नि त, भित्र छिर्छ पानी, अनि त्यही भएर यहाँ चाहिँ अलिक चिसो छ। अब यही यो बिच हेर्नु, मान्छेहरू त्यहाँ नुहाइ पनि रहेछ है, तर फेरि ओसनको पानी लास्टै चिसो हुन्छ, त्यही नि मान्छेहरू चाहिँ नुहाइरहेछ। यताको मान्छेहरूलाई मतलबै लाग्दैन, जति चिसो भयो नि जे भयो नि। भ्यू चाहिँ बबाल छ हेर्नु।
पानी चाहिँ लास्टै चिसो छ है, अलि फोहोर रहेछ पानी चाहिँ, लेउहरू रहेछ धेरै, तर जे होस् क्लियर चाहिँ एकदम छ पानी।
रिफ्लेक्सन हेर्नु कस्तो बबाल देखिरहेछ। नेक्स्ट टाइम गयो भने चाहिँ हाफ प्यान्ट लगाएर आउँछु, त्यसपछि स्विमिङ गर्नुपर्छ राम्रोसँग। पानी चाहिँ एकदम चिसो छ, तर सकिन्छ, will do it. सबजना यहाँ बसिरहेछन्, सब माटो खेलाउँदै बसिरहेछन् बच्चा जसरी। यहाँ चाहिँ सबजना टाइम पास गरिरहेछन्, आफ्नै आफ्नै काम गरिरहेछन्। शुभमले बनाएको चाहिँ कसको लागि यो हट बनाएको शुभम? मलाई हो? मलाई चाहिँ किन बनाइदिएको? हजुरहरूलाई भिडियो मन परेको भए सो सम लभ अनि like, share and subscribe to watch upcoming vlogs. आजको लागि चाहिँ यति नै। Take care, bye bye guys.